कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी नित्य निरन्तर रूपमा श्रीमद्भागवतका चर्चाहरूलाई श्रवण गर्दै अगाडि बढिरहेका छौँ। हजुरहरू पनि यिनै चर्चाहरू हेरिराख्नु भएको छ। हजुरहरूले त हेर्नुभयो, आफन्तहरूलाई कहिले देखाउनु, कहिले हेर्न लगाउनु, सबैलाई यो च्यानल सब्सक्राइब गर्न लगाउनु होला आफन्तजनहरूमा, मित्रजनहरूमा, र यी कथाहरूलाई हेर्दै अगाडि बढ्नुहोला। हामी श्रीमद्भागवतका भित्री कथाहरू श्रवण गर्दैछौँ। हिजोसम्म षष्ठ स्कन्धका कथाहरू श्रवण गर्यौँ र आजदेखि सप्तम स्कन्धका कथाहरू प्रारम्भ गर्यौँ। राजा परीक्षितले शुकदेवजी महाराजसँग यस्तो जटिल प्रश्न गर्नुभयो। भन्नुहुन्छ, समप्रिय सुहृद ब्रह्मन भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथम दैत्य अवधित विषमो यत्। भगवानलाई सम भनेर भन्नुहुन्छ, भगवान सबैको बराबरी भनेर भन्नुहुन्छ। भगवानको अगाडि मनुष्य, देवता, गन्धर्व, यक्ष, किन्नर, दानव, कीट पतङ्ग यी सबै बराबर हुन् भनेर शास्त्रले अनुकरण गरेको छ। तर भगवानले दैत्यलाई मार्नको लागि देवताको पक्ष लिएर दैत्यको सखाप किन गर्नुहुन्छ? यो चाहिँ मलाई विषम लागिरहेको छ। त्यसकारणले मलाई यसको उत्तर बताइदिनु पर्यो भनेर राजा परीक्षितले शुकदेवजी महाराजसँग प्रश्न गर्नु। त्यति बेला शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, तिमीले साह्रै राम्रो प्रश्न गरे। किन भन्दाखेरि जुन कुरामा भगवानको चर्चा आउँछ, भगवानको चरित्रको वर्णन आउँछ नि, त्यो भनेको जीवनमा सबैभन्दा राम्रो। भगवानमा मन लाग्नु नै सबैभन्दा राम्रो। अब भगवानमा मन लागेर आज प्रश्न पनि त्यस्तै गरेका छौँ। यद भागवत महात्म्यम भगवत भक्ति वर्धन, भगवानमा भक्ति बढ्ने खालको भागवतीय कथाहरू तिमीले सोधेका छौ, भगवत चरित्रहरू सोधेका छौ। त्यसकारणले म तिमीलाई बताउँदैछु कि भगवानले यो संसारमा रहेर देख्दाखेरि भनेको देवताको पक्ष लिएर दानवको हत्या गरेको, दानवको वध गरेको देखिन्छ, तर त्यो होइन। चाहे दानवै भए तापनि भगवानले त्यो व्यक्तिलाई आफ्नो आत्मसात गराउनु। कहिलेकाहीँ भनेको सत्वगुणको प्रधानता हुन्छ, त्यो भएको कारणले देवताहरूको पक्ष लिनुहुन्छ। कहिले रजोगुणको प्रधानता हुन्छ, त्यो रजोगुणको प्रधानता भएको बेलामा दानवहरूको पक्ष लिनुहुन्छ भगवान। जय र विजयका कुराहरू यसरी भइरहन्छ। त्यस कारणले गर्दाखेरि तिमीलाई त्यो लागेको कालम चरन्तम सृजते तेष आश्रयम प्रधान पुण्यम नरदेव सत्यकृत य ईश राजन्नपि काल ईशित सत्वं सुरानीकमिवै धयत्यत। प्रधानतालाई लिएर भगवान गुणलाई लिएर, प्रधान भनेको गुणलाई लिएर भगवानले त्यसको साथ दिनुहुन्छ। तिमीलाई म एउटा कथा श्रवण गराउँछु। जति बेला युधिष्ठिरको राजसूय यज्ञमा भगवानको हातद्वारा शिशुपालको मृत्यु भयो, शिशुपालको वध भयो। वध भएपछि शिशुपालको देहबाट, शरीरबाट एउटा दिव्य ज्योति निस्केर भगवानमा गएर मिलन, भगवानमा मिलो। त्यति बेला युधिष्ठिरजी महाराजले नारदजीसँग प्रश्न गर्नुभयो। त्यो प्रश्न गर्दाखेरि नारदजीलाई भन्नुभयो युधिष्ठिरजी महाराजले, यो व्यक्ति त भगवानको लाई गाली गर्ने, भगवानलाई हेला गर्ने, अपशब्द बोल्ने व्यक्ति, यसको मुखमा कोड आउनु पर्ने, किरा पर्नु पर्ने, दूषित हुनुपर्ने, यसले नरक प्राप्त गर्नुपर्ने, नरक जानुपर्ने। तर भगवानलाई श्राप गर्दाखेरि पनि, भगवानलाई गाली गर्दाखेरि पनि भगवानमै गएर कसरी मिलो भनेर युधिष्ठिर महाराजले सोध्नु। त्यति बेला नारदजीले भन्नुभयो, राजन, निन्दनस्तव संस्कार नेकारार्थम कलेवर प्रधान परयो राजन अविवेकेन कल्पे। यो शरीरमा निन्दा गर्ने, स्तुति गर्ने, अर्काको जय जय भन्ने, अर्काको पराजय पराजय भन्ने, यो शरीरको धर्म। शरीरको धर्मको कारणले गर्दाखेरि यस्तो हुन्छ। उसले भगवानमा द्वेष राखेको थियो, तर द्वेष राखे तापनि, हिंसा गरे तापनि भगवानको नाम नित्य जपेको कारणले गर्दाखेरि उसले सद्गति प्राप्त गर्यो, भगवत गति उसले प्राप्त गर्यो। यो संसारमा भगवानलाई जसरी पनि जसले जसरी पनि पुकारा गर्न सक्दछ भने उसको गति प्राप्त भएर। स्नेहात् कामेन वा युञ्ज्यात् कथञ्चिन्निक्षते पृथक यथा वैरानुबन्धिन मर्त्यस्तत्मयतामियात। नारदजीले भन्नुहुन्छ, स्नेहद्वारा, कामनाद्वारा, प्रीतिद्वारा, भक्तिद्वारा भगवानलाई जसरी पनि पूजन गर्न, भगवानलाई जसरी पनि पूजा गर्न सके। कामा द्वेषात् भया स्नेहात्, कामनाको कारणले गोपिनीहरूले पुकारा गरे, द्वेषको कारणले गर्दाखेरि, रिसको कारणले गर्दाखेरि कंसले पूजन गरे, कंसले भगवानको नाम जप। अनि भगवानका भक्तहरूले भगवानलाई भक्तिद्वारा उनीहरूले पूजा गरे। अनि हामी भगवानलाई के गर्दछौँ त भन्दाखेरि स्नेहद्वारा। युधिष्ठिरजी महाराज भन्नुहुन्छ, हजुरले स्नेह, युधिष्ठिरजी महाराज हजुरले स्नेहद्वारा, मायाद्वारा मेरो मामाको छोरो हो, मेरो भाइ हो भनेर स्नेहद्वारा कामना गर्नु। त्यस कारणले गर्दाखेरि भगवानलाई जसरी भए पनि पूजन गर्न सक्यो भने, पूजन भयो भनेदेखि, भगवानको जप भयो भने त्यसबाट उसको कल्याण भएर जान्छ। यो शिशुपाल दन्तवक्र यो पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यपु भएर जन्म लिए। भगवानका जय र विजय नाम गरेका पार्षदहरू थिए, यिनीहरू द्वारपालहरू थिए भनेर भन्नुहुन्छ। यी द्वारपालहरू थिए र यिनीहरूलाई भनेको सनत कुमारहरूको श्रापको कारण तिमीहरू जाओ गएर दैत्य योनिमा जन्म लियो भनेर श्राप दिनुभयो। भगवानले त्यसलाई स्वीकार गरिदिनु भयो, अनुमोदन गरिदिनु भयो। त्यो अनुमोदनको कारणले गर्दाखेरि आज तिनै जय र विजय यस संसारमा जन्म लिएर आए। रावण र कुम्भकर्ण भएर आएका थिए यिनीहरू, त्यहाँ पनि यिनीहरूको मृत्यु भयो। हिरण्याक्ष र हिरण्यकश्यपु भएर आएका थिए, त्यहाँ पनि मृत्यु भयो। अहिले यति बेला भनेको शिशुपाल र दन्तवक्र भएर आएका थिए र योगद्वारा भनेको उनीहरूको सम्पूर्ण गतिहरू पूर्ण भएर आज दिव्य गतिलाई प्राप्त गरेका थिए। नारदजीले युधिष्ठिरजी महाराजलाई भन्नुहुन्छ, राजन, त्यसैले गर्दाखेरि भगवानको नाम जसले लिन्छ भने उसको गति अवश्य पनि भएर जान्छ। भगवानको नाम जसरी भए पनि प्रेमद्वारा, भक्तिद्वारा, स्नेहद्वारा, द्वेषद्वारा जसरी लिन सके तापनि भगवानले कल्याण अवश्य पनि गर्नुहुन्छ। युधिष्ठिरजी महाराजलाई नारदजीले यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। सुखदेवजी महाराजले पनि राजा परीक्षितलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु भएको छ भगवत प्रेमीहरू। त्यसैले हामीहरूले भगवानलाई जसरी पुकारा गरे तापनि भगवानमा भक्ति बढाउने, त्यो भक्तिले नै हामीलाई कल्याण गर्दछ। त्यसैले गर्दाखेरि भगवानको नाम जप गर्नुपर्दछ। नामको अत्यन्त महिमा रहेको छ। त्यसैले आउनुहोस्, अब हामी आजलाई भने यिनै कथाहरू सँगसँगै आजलाई विश्राम गर्नेछौँ। पुनश्च भोलिका दिनमा अगाडिका कथाहरू अवश्य श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री